खास गरेर सबभन्दा ठुलो पार्टीको दलको चाहिँ हिसाबले जुन यहाँहरूले यो आजको कार्यक्रम चाहिँ गर्नुभयो त्यसको लागि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा खुला बजार अर्थतन्त्रको सुरुवात गर्ने नेपाली काङ्ग्रेसले महासङ्घको आग्रहमा नयाँ चरणको चाहिँ जुन सुधारको थालनी भइरहेको समयमा आयोजित यस कार्यक्रमलाई हामीले विशेष कार्यक्रमको रूपमा चाहिँ हामीले चाहिँ ठानेका चाहिँ छौँ। 2048को उदारीकरणपछि सुरुका 3 वर्ष अर्थतन्त्रमा उत्साहजनक आर्थिक वृद्धि हासिल भए पनि त्यस यता विविध कारणले प्रभावित बनेर रहेको चाहिँ छ। 3 दशकको औसत आर्थिक वृद्धि दर 4% रहेको छ। न्यून आर्थिक वृद्धिले रोजगारीका अवसरहरू खुल्दा करिब 50 देखि 60 लाख जति जनशक्ति विदेशमा कार्यरत चाहिँ भन्नाले रहेको चाहिँ छन्। सन् 2004 यता भन्नाले निर्यात 3 गुणा र आयातमा 9 गुणाले चाहिँ वृद्धि चाहिँ भएको छ। मूलत रेमिट्यान्सले अर्थतन्त्र थामिरहेको विषय यहाँ दोहोऱ्याउनु पनि चाहिँ पर्दैन। विभिन्न अध्ययन प्रतिवेदनले सन् 2045 पछि जनसाङ्ख्यिक लाभ नरहने प्रक्षेपण भइरहेको चाहिँ छ। यस परिप्रेक्ष्यमा यो रेमिट्यान्समा चाहिँ वास्तवमा चाहिँ निर्भर रहने पनि एउटा एक किसिमले चाहिँ जोखिम रहने चाहिँ देखिन्छ। प्रति व्यक्ति आयको थ्रेसहोल्ड पुरा नगरी हाम्रो अधिकतम विकसित मुलुकबाट स्तर उन्नति हुने पहिलो मुलुक चाहिँ बन्दैछौँ। जस्ता आधारभूत सारभूत चरित्र बोकेको हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने क्रममा अब हामी दोस्रो चरणको चाहिँ आर्थिक सुधारलाई अगाडि बढाउने गरी आगामी बजेटमा भन्नाले चाहिँ ल्याउन चाहिँ जरुरी चाहिँ छ। खास गरी यस पटकको बजेटले सामाजिक न्यायसहितको खुला अर्थतन्त्रको विस्तार, नयाँ चरणको चाहिँ आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र चाहिँ प्रवर्धन एवं लगानी अभिवृद्धि, सुशासन प्रवर्धन एवं राजस्व परिचालन र सार्वजनिक खर्चको प्रभावकारिता जस्ता पक्षलाई आज आफ्ना उद्देश्य र प्राथमिकतामा चाहिँ समेट्नुपर्छ भन्ने हामी भन्नाले चाहिँ भन्न चाहन्छौँ। भर्खरै मात्र सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र महामन्त्रीज्यूले पनि वास्तवमा यसैमा चाहिँ केन्द्रित रहेर उहाँहरूको चाहिँ स्पिच चाहिँ आएको कुराले पनि वास्तवमा निजी क्षेत्रले र निजी क्षेत्रको चाहिँ कुराहरू यहाँहरूले बुझ्नु भएको चाहिँ छ र त्यो अनुसार अगाडि बढ्ने भन्ने कुरा हामी बुझेको चाहिँ छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घले देशभरबाट चाहिँ गरेको चाहिँ वास्तवमा चाहिँ यो अध्ययनको चाहिँ आधारमा भन्नाले चाहिँ जुन आधारमा खास गरेर हाम्रो चाहिँ नीतिगत अस्थिरता चाहिँ भएको र नीतिगत अस्थिरताको कारणबाट कतिपय भन्नाले जुन इन्भेस्टमेन्ट गर्ने र इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, राजस्व बढाउने, पूर्वाधार बढाउने चाहिँ कुराहरूमा एउटा कन्फिडेन्स हिसाबले भन्नाले अगाडि बढ्नको लागि चाहिँ कता कता चाहिँ पोलिसी के हुन्छ भन्ने एउटा चाहिँ भइरहेको हिसाबमा पनि नीतिगत स्थायित्वको लागि हामीले जुन अहिले यो वर्तमान सरकार नेपाली काङ्ग्रेस सहितको जुन सरकारले जुन कानुन परिवर्तनहरू देखेर अघि महामन्त्रीज्यूले पनि भन्नुभयो, वास्तवमा धेरै चिजहरू वास्तवमा यो सुरुवात हो र सुरुवातकै भन्नाले यो कानुन परिवर्तनले पनि धेरै कुरा निजी क्षेत्रलाई उत्साहित पनि चाहिँ गरेको चाहिँ छ। यसले गर्दाखेरि हामीहरूले खास गरेर यो जुन हाम्रो चाहिँ कतिपय चिजहरू त्यस्तो चिजहरू चाहिँ छ जुन चिजहरू भन्नाले हामीसँग एक्जिस्टिङ कानुनहरू पनि चाहिँ छ, राम्रै छ र अझ परिवर्तन पनि भएको छ, तर यो अनुसारको चाहिँ भन्नाले इम्प्लिमेन्ट डाउन the line जुन एउटा चाहिँ कार्यान्वयनको चाहिँ पक्ष छ त्यो चाहिँ वास्तवमा अहिले पनि हामीहरूको चाहिँ भन्नाले चाहिँ समस्या रहेको छ। म यो कार्यक्रम मार्फत पनि म के भन्न चाहन्छु भने हाम्रा यो परिवर्तन भएका चाहिँ कानुनहरू जुन कानुनहरू परिवर्तन चाहिँ भएको छ यसको स्पिड अनुसार चाहिँ डाउन the line चाहिँ कार्यान्वयनमा जानको लागि हाम्रो कार्यविधि तथा नियमावलीको चाहिँ पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म भन्नाले चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा यो वैदेशिक चाहिँ इन्भेस्टमेन्टको चाहिँ हिसाब चाहिँ गर्दा धेरै नै न्यून हिसाबको मात्र करिब 2%को चाहिँ 0.2%को मात्रै वास्तवमा चाहिँ हामीहरूको चाहिँ उसको हिसाबले चाहिँ आएको छ। त्यो हिसाबले पनि हामी चाहिँ एउटा चाहिँ डोमेस्टिक चाहिँ पुँजी परिचालनलाई एकदम प्रायोरिटी दिएर वास्तवमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि म चाहिँ राख्न चाहन्छु। र अर्को चाहिँ वास्तवमा हामीहरूको खड्किएकै चिज के छ भने हाम्रो सुशासनको चाहिँ कुरा छ। यो चाहिँ वास्तवमा चाहिँ आम पब्लिकले एउटा चाहिँ फेल हुने हिसाबको वास्तवमा यो सुशासनको चाहिँ उसमा पनि वास्तवमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी एकदम राख्न चाहन्छौँ। केही समय पहिला हाम्रो उद्योग वाणिज्य महासङ्घको साधारण सभाको बेलामा पनि हामीले यो सुशासनको चाहिँ कुरालाई प्रमुख रूपमा चाहिँ उठाएको चाहिँ थियौँ र भर्खर मात्र नेपाल सरकारले जुन एउटा सुशासन आयोग सामान्य प्रधानमन्त्रीको चाहिँ उसमा चाहिँ जुन गठन चाहिँ भन्नाले चाहिँ गरेको छ र त्यसमा निजी क्षेत्रलाई पनि समेट्ने भन्ने जुन चाहिँ उ गरेको छ त्यो पनि त्यसले पनि हामीलाई अलिकति इन्करेज गरेको चाहिँ कुराहरू म चाहिँ राख्न चाहिँ चाहेँ। अहिले वास्तवमा चाहिँ कतिपय हाम्रो चाहिँ युवाहरूलाई अलिकति भन्नाले यो नेपालमा चाहिँ रोजगारी चाहिँ प्राप्त गर्ने कुराहरू र यहाँ अवसर चाहिँ प्राप्त गर्ने कुराहरूमा कता कता नैराश्य चाहिँ भएको चाहिँ हिसाबमा पनि यसले चाहिँ वास्तवमा दिने चाहिँ म्यासेज र नेपालमा नै वास्तवमा चाहिँ सम्भावना चाहिँ छ, नेपालमै हामीले चाहिँ गर्न चाहिँ सक्छौँ, नेपालमै रोजगारी दिन सक्छौँ र नेपालमै स्वरोजगार पनि गरेर व्यावसायिक एक्टिभिटी बढाउन सक्छौँ भन्ने कुराहरूलाई पनि यसमा चाहिँ भन्नाले हामीले अलिकति प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। करिब मैले यहाँ धेरै कुराहरू नभनिकन म चाहिँ के कुरा गर्न चाहिँ चाहन्छु भने वास्तवमा हामीहरूको चाहिँ बजेट तर्जुमा चाहिँ गर्दाखेरि बजेटको आकार चाहिँ ठुलो बनाउने, तर त्यो बजेट चाहिँ को चाहिँ भन्नाले एउटा चाहिँ जुन खर्च गर्ने चाहिँ जुन भन्नाले रियलमा चाहिँ त्यो धेरै कम भएको चाहिँ देखिएको छ। त्यसले गर्दा हाम्रो स्ट्रङली एउटा चाहिँ के छ भने खर्च हुने बजेट जुन बजेट छ क्यापिटल एक्सपेन्डिचर चाहिँ जुन छ कमसेकम त्यसको चाहिँ नेक्स्ट इयरमा चाहिँ जाँदाखेरि कमसेकम त्यसको चाहिँ भन्नाले 15-20% मात्रै चाहिँ भन्नाले यदि चाहिँ जान सक्यो भने रियलमै वास्तवमा चाहिँ त्यो खर्च हुने र रिजल्ट आउँछ भन्ने कुरा पनि म चाहिँ वास्तवमा चाहिँ राख्न चाहिँ चाहन्छु। मैले अब खास गरेर अहिले जस्तो नेपालको चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ भन्नाले लिक्विडिटी एक्सेस लिक्विडिटी भएको चाहिँ अवस्था चाहिँ छ। अब यो एक्सेस लिक्विडिटीलाई चाहिँ भन्नाले व्यावसायिक एक्टिभिटीमा चाहिँ लगाउनको लागि चाहिँ वास्तवमा चाहिँ अलिकति जुन एउटा चाहिँ हामी एउटा चाहिँ व्यावसायिक कन्फिडेन्स बिल्डअप गर्नुपर्ने चाहिँ कुराहरू छ, त्यो भयो भने मात्र वास्तवमा यो भइरहेको चाहिँ भन्नाले चाहिँ जुन लिक्विडिटी छ एउटा चाहिँ व्यावसायिक एक्टिभिटीमा चाहिँ बढ्नेछ र यसले रोजगार सिर्जना गर्नेदेखि लिएर इकोनोमिक एक्टिभिटी चाहिँ बढ्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट चाहिँ के छ भने अहिले हामीले चाहिँ भन्नाले खास गरेर हामी राजस्वको चाहिँ एउटा चाहिँ भन्नाले आधार पनि वास्तवमा इम्पोर्टलाई चाहिँ हामीले चाहिँ बेस गरिएको चाहिँ छ र लोकल उत्पादनलाई चाहिँ त्यति प्रायोरिटी दिएको चाहिँ अवस्था चाहिँ छैन। जबसम्म हामीले चाहिँ लोकल र मेटेरियल र लोकल उत्पादनलाई चाहिँ प्रायोरिटी चाहिँ दिँदैनौँ र हामी चाहिँ जस्तो डोमेस्टिक कन्जम्सन र भन्नाले खास गरेर इम्पोर्ट सब्सटिट्युट चाहिँ गर्ने चाहिँ हिसाबमा जबसम्म चाहिँ हामी चाहिँ जाँदैनौँ तबसम्म हाम्रो चाहिँ रियलमा वास्तवमा हाम्रो चाहिँ एउटा सस्टेन हिसाबको चाहिँ हुन सक्दैन। त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्न चाहन्छु भने डोमेस्टिक र मेटेरियलबाट चाहिँ प्रयोग गर्ने डोमेस्टिक उत्पादनलाई चाहिँ एकदम प्रायोरिटी दिएर यो भर्सक चाहिँ इम्पोर्ट सब्सटिट्युट चाहिँ गर्ने हिसाबले जानुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहन्छु। यो भनिरहँदाखेरि मैले अब यो यहाँ कति चाहिँ भन्नाले सान्दर्भिक हुन्छ, वास्तवमा हामीसँग चाहिँ भएका चाहिँ खनिज पदार्थहरू जुन चाहिँ वातावरण चाहिँ नबिग्रने गरेर हाम्रो वातावरणलाई सन्तुलन राख्ने गरेर वास्तवमा एक्सपोर्ट गर्ने कुरा चाहिँ मलाई लाग्छ कहिलेकाहीँ यो सोसियल मिडियाको चाहिँ भन्नाले नेगेटिभ चाहिँ आउने कारणबाट पनि बजेटमा आएको कुराहरू पनि रोकिएको छ। म यो कार्यक्रममा सामान्य पूर्व प्रधानमन्त्रीज्यू र महामन्त्रीज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने जतिसुकै यो राम्रो डिसिजनको लागि एउटा चाहिँ सुरुमा नेगेटिभ हिसाबको चाहिँ भयो भने पनि यहाँहरूले त्यसमा चाहिँ डिसिजन चाहिँ लिनुहुनेछ र सम्पूर्ण निजी क्षेत्र वास्तवमा चाहिँ त्यसको चाहिँ पक्षमा रहनेछ भन्ने कुरा पनि म यहाँलाई चाहिँ एस्योर चाहिँ गराउन चाहिँ चाहन्छु। वास्तवमा यो हामीले कतिपय एउटा अहिले यो भन्नाले इन्करेज गर्नुपर्ने चाहिँ हिसाबमा हामीले के राखेको चाहिँ छौँ भने कमसेकम 100 जना चाहिँ भन्नाले चाहिँ रोजगार दिने, चाहे भन्नाले उत्पादनशील क्षेत्र हो चाहे सर्भिस सेक्टरमा, त्यसलाई एउटा चाहिँ भन्नाले यो बजेटले एउटा भनौँ न एउटा चाहिँ रोजगार च्याम्पियनसिपको रूपमा चाहिँ एउटा चाहिँ नारा बनाऊ, ताकि भन्नाले सयौँ यस्ता चाहिँ भन्नाले उद्योग प्रतिष्ठानहरू यदि चाहिँ भन्नाले 100 जनाभन्दा बढी चाहिँ ऊहरू आउन चाहिँ सक्यो भने त्यसले चाहिँ वास्तवमा चाहिँ हामीहरूको यो जुन लगानीकर्ताहरूलाई पनि इन्करेज गर्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। र अर्को चाहिँ मैले यहाँ राख्नै पर्ने चाहिँ कुरा चाहिँ के छ भने अहिले वास्तवमा चाहिँ यो खास गरेर यो EIA र IE को जुन प्रक्रिया छ यो चाहिँ साँच्चै नै वास्तवमा चाहिँ यो विकास निर्माणको चाहिँ बाधक बनेको चाहिँ अवस्था छ। मलाई लाग्छ अहिले यो जस्तो कानुन परिवर्तनमा चाहिँ धेरै चिजहरू चाहिँ परिवर्तन पनि भएको चाहिँ छ, तर त्यो चाहिँ म अहिले पनि म चाहिँ यो जुन एउटा चाहिँ आम पब्लिकले चाहिँ फिल गर्ने गरी र रियलमै वास्तवमा चाहिँ त्यो काम गर्नु सहज हुने किसिमको चाहिँ वातावरण बनाउनु पहिलो चाहिँ आवश्यकता चाहिँ हो भन्ने कुरा म राख्न चाहिँ चाहेँ। र अर्को एउटा मैले चाहिँ खास गरेर यो स्टार्टअपलाई चाहिँ अलिकति जुन एउटा नेपाल सरकारले सुरु पनि गरेको छ, यसलाई चाहिँ कमसेकम चाहिँ यसलाई कसरी डेभलप गरौँ भने एउटा चाहिँ कमसेकम चाहिँ 100 स्टार्टअपलाई चाहिँ 100 जना चाहिँ भन्नाले इन्भेस्टर भनौँ लगानीकर्तालाई चाहिँ जोडेर एउटा चाहिँ नाराकै रूपमा यदि हामी अगाडि चाहिँ बढ्न चाहिँ सक्यौँ भने कमसेकम चाहिँ त्यो लगानीकर्ता र भन्नाले त्यस्ता स्टार्टअपहरूलाई पनि अलिक सपोर्ट चाहिँ गर्छ भन्ने कुरा म राख्न चाहिँ भन्नाले चाहिँ चाहेँ। खास गरेर अघि सूचना प्रविधिको चाहिँ विषयमा अघि सामान्य पूर्व प्रधानमन्त्री र महामन्त्रीले पनि भन्नाले चाहिँ राखिसक्नु भएको छ, मैले त्यसमा दोहोऱ्याउन चाहिँ चाहिएन, त्यसलाई चाहिँ एकदम प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने चाहिँ लाग्छ। अर्को एउटा चाहिँ अहिले हाम्रो एकदमै सम्भावना चाहिँ भएको चाहिँ वास्तवमा टुरिज्म सेक्टर छ। टुरिज्म सेक्टर चाहिँ को चाहिँ हिसाबमा हाम्रा हिल स्टेसनहरू, हाम्रो चाहिँ बोर्डरमा यति ठुलो चाहिँ जनसङ्ख्या छ, हाम्रा कतिपय चाहिँ हाम्रा चाहिँ भन्नाले चाहिँ यो प्रशासनिक चाहिँ भन्नाले हर्डल्सको कारणबाट वास्तवमा त्यो चाहिँ जुन हिसाबले हामीले इन्करेज गर्नुपर्ने हो त्यो चाहिँ हुन सकिएको छैन। वास्तवमा त्यो चाहिँ चाहे हाम्रो चाहिँ भन्सारको प्रक्रिया होला, चाहे हाम्रो इमिग्रेसनको प्रक्रिया होला, चाहे सेक्युरिटीको चाहिँ होला, यो चिजहरूलाई चाहिँ वास्तवमा यदि सहज चाहिँ बनाउन चाहिँ सकियो भने छोटो समयमा हामीले चाहिँ यो पर्यटनबाट धेरै चाहिँ गराउन चाहिँ सकिन्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। जुन चिज चाहिँ यही क्रममा हामीले के भनेको चाहिँ छौँ भने जस्तो इन्डियन पर्यटकहरू जस्तो नेपाल चाहिँ भित्रिँदाखेरि जस्तो 25,000 आइसीको चाहिँ लिमिट छ भनेर चाहिँ वास्तवमा चाहिँ भनेर त्यसले चाहिँ धेरै डिस्करेज गरेको पनि चाहिँ छ। यसमा म चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोगको एउटा चाहिँ सदस्यको पनि हिसाबले हामीले के सुझाव दियौँ भने उद्योग वाणिज्य महासङ्घको तर्फबाट जुन एयरपोर्टबाट आउँदाखेरि 5,000 युएस डलर बराबर चाहिँ कुनै पनि एउटा चाहिँ व्यवसायीले भन्नाले विदेशीले चाहिँ पैसा ल्याउन चाहिँ सक्छ भने कमसेकम $5,000 इक्विभ्यालेन्टको चाहिँ नेपालमा चाहिँ चल्ने चाहिँ मुद्रा चाहिँ वास्तवमा नेपालमा पाउन, चलाउन पाउने, ल्याउन पाउने, चलाउन पाउने भन्ने यदि व्यवस्था चाहिँ भयो भने यसले चाहिँ वास्तवमा चाहिँ धेरै हदसम्म जुन एउटा यो 25,000 करोड चाहिँ चिजहरू सर्ट आउट चाहिँ गर्छ र यसले चाहिँ मलाई लाग्छ यो भारतीय पर्यटकहरू जहाँ आउनलाई चाहिँ धेरै ठुलो चाहिँ भन्नाले चाहिँ सपोर्ट गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। र हामीले खास गरेर चाहिँ के भनेको चाहिँ थियौँ भने हाम्रा कृषि उत्पादनहरू भन्नाले खेतदेखि खाडीसम्म चाहिँ एउटा नारा चाहिँ बनाउने ताकि हाम्रा चाहिँ अलिकति प्रोडक्सनहरू हाम्रो दर्जनौँ भन्नाले अब भनौँ न भन्दा बढी चाहिँ वास्तवमा फ्लाइट चाहिँ डेली मिडल इस्टमा चाहिँ रहेको चाहिँ छ र त्यो अनुसारको चाहिँ हामीले हाम्रो प्रोडक्टहरूलाई यदि चाहिँ पठाउन चाहिँ सकियो भने त्यसले चाहिँ वास्तवमा हाम्रो चाहिँ एग्रिकल्चर प्रोडक्टहरूलाई पनि एक्सपोर्ट गर्न चाहिँ सकिने पनि भएको हुनाले त्यो हिसाबले हामी एउटा भन्नाले केही न केही भन्नाले यो उसमा चाहिँ खास गरेर यो कृषि उत्पादनलाई चाहिँ प्रायोरिटी दिने हिसाबले काम गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ लाग्छ। अर्को एउटा मलाई चाहिँ के लाग्छ भने यो अहिले चाहिँ खास यो 10,000 मेगावाट बराबरको जुन भारतसँग चाहिँ जुन हाम्रो हाइड्रो पावरको जुन एग्रिमेन्ट चाहिँ भएको चाहिँ छ र त्यसले निजी क्षेत्रलाई अहिले इन्करेज पनि गरेको छ। म यो के भन्न चाहन्छु भने जस्तो यो हाइड्रो पावरको जुन एउटा चाहिँ फेसिलिटीको हिसाबले यो 82सम्म चाहिँ वास्तवमा ट्याक्सको रिल्याक्सेसन चाहिँ दिएको चाहिँ थियो र त्यो हिसाबमा निजी क्षेत्रका चाहिँ केही आयोजनाहरू क्रमशः आउनलाई इन्करेज पनि गरेको थियो। त्यो चिज चाहिँ यो 82मा सकिँदैछ। म एउटा के आग्रह गर्न चाहन्छु भने एटलिस्ट एउटा चाहिँ यो भन्नाले जुन एउटा 10,000 मेगावाट बराबरको जुन हाम्रो चाहिँ जुन एउटा चाहिँ प्रोडक्सन चाहिँ नहुने बेलासम्म कमसेकम चाहिँ यो 82बाट 10 वर्षको चाहिँ टाइम चाहिँ थपेर 92सम्म चाहिँ जुन त्यो पहिला दिएको जुन फेसिलिटी छ त्यसले चाहिँ वास्तवमा यो हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरलाई चाहिँ इन्करेज गर्छ। त्यसले गर्दा यो बजेटमा वास्तवमा यो चिजहरूलाई पनि भन्नाले चाहिँ समावेश चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। अर्को चाहिँ वास्तवमा चाहिँ हाम्रो सिङ्गल ट्याक्स कोड र भन्नाले एक ठाउँमा दर्ता गर्ने र एक ठाउँबाट चाहिँ सर्टिफिकेटहरू लिने, एक ठाउँबाट क्लियर गर्ने, त्यो पनि वास्तवमा हामीहरूले धेरै नै हामी चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गरेको चाहिँ सुझाव दिएको चाहिँ छौँ। वास्तवमा त्यो आर्थिक उच्चस्तरीय आर्थिक सुधार आयोगमा पनि त्यो कुरा एकदम प्रायोरिटी चाहिँ हिसाबले चाहिँ हामी भन्नाले राखेको छौँ। त्यो चिजहरूलाई पनि यो प्रायोरिटी चाहिँ हिसाबमा चाहिँ आउँछ भन्ने चाहिँ हामीले एउटा ऊ चाहिँ दिएको चाहिँ छौँ। र खास गरेर यो कतिपय चिजहरू भन्नाले जस्तो औद्योगिक व्यवसाय ऐन र अरू कतिपय ऐनहरू खास गरेर एउटा ऐनले चाहिँ अर्को ऐनलाई चाहिँ काटेर वास्तवमा चाहिँ औद्योगिक व्यवसायमा जुन प्रवर्धन गर्ने चाहिँ हिसाबको फेसिलिटीहरू पनि वास्तवमा चाहिँ भन्नाले त्यो नपाएको अवस्था छ। यो चिज चाहिँ यो आउने बजेटले भन्नाले चाहिँ त्यसलाई चाहिँ भन्नाले चाहिँ काटेर जुन यो औद्योगिक प्रवर्धनमा गर्ने चाहिँ चिजहरूलाई अगाडि बढ्ने हिसाब चाहिँ वातावरण चाहिँ भयो भने यसले धेरै कुराहरू चाहिँ समेट्छ भन्ने लाग्छ। मैले यही कुराहरू राख्दै वास्तवमा चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र महामन्त्रीज्यूले राखेको कुराहरूमा भन्नाले हामी एकदमै वास्तवमा हाम्रो निजी क्षेत्रको हिसाबले गर्न खोजेको चिजहरू पनि त्यही छ। त्यो हिसाबले अगाडि आउने बजेट आउनेछ भन्ने हाम्रो पूर्ण विश्वास पनि छ। यहाँहरूले गर्ने, मैले अघि एउटा जस्तो खनिज एक्सपोर्टको कुराहरू चाहिँ गरेँ, यहाँहरूले गर्ने हरेक चाहिँ उसमा चाहिँ निजी क्षेत्र यहाँहरूसँग चाहिँ साथमा छ। कतिपय चिजहरू सोसियल मिडियामा कहिलेकाहीँ डिसिजन भइसकेर पनि सोसियल मिडियामा चाहिँ आउने चाहिँ नेगेटिभ चाहिँ उसको कारणबाट वास्तवमा चाहिँ ब्याक भएको पनि देखेको चाहिँ छौँ। वास्तव यो खनिज एक्सपोर्टको हिसाबमा वास्तवमा अहिलेको चाहिँ हिसाबमा वातावरण नबिगारिकन चाहिँ वास्तवमा हामीहरूसँग भएको चिजहरूको युटिलाइज गर्नुपर्छ। त्यसमा चाहिँ निजी क्षेत्रले पुनः चाहिँ साथ दिनेछ भन्ने चाहिँ म राख्दै पुनः म चाहिँ नेपाली काङ्ग्रेसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको चाहिँ कपी चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई म चाहिँ हस्तान्तरण पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।